नमस्कार, कान्तिपुर समाचारमा आज जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनमा प्रधानमन्त्री दाहालले के भने, यो सँगै नेपाल कूटनीतिक रूपमा किन बन्दैछ कमजोर, निर्माण कम्पनीले समयमै काम गर्न नसकेपछि मेलम्ची खानेपानी आयोजनाको ठेक्का रद्द गर्ने सरकारको तयारी सम्बन्धी समाचार पनि हामीसँग छ। यस वर्ष पनि धानको उत्पादन नबढ्ने सरकारको प्रारम्भिक आकलन। मलेसियाको आजियाटा कम्पनीले किनेको भन्दा निकै न्यून मूल्यमा किन बिक्री गर्यो एनसेलको स्वामित्व? शनिबारको स्वास्थ्य सल्लाहमा आगो, ग्यास तथा बिजुलीबाट जलन भएमा कस्ता सावधानी अपनाउने? देश बाहिरको प्रसङ्गमा इजरायलद्वारा हमासमाथि भीषण आक्रमण जारी र खेलकुदमा नेपाल सुपर लिगको अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। जलवायु परिवर्तनबाट प्रभावित नेपाललाई न्याय दिन प्रधानमन्त्री दाहालले गराए अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण। विकसित मुलुकले प्रतिबद्धता पूरा नगरेको आरोप। 8 वर्षमा सक्ने भनिएको मध्यपहाडी लोकमार्गको काम 15 वर्ष बित्दा पनि 72 प्रतिशतमै सीमित। 33 अर्बको लागत बढेर 84 अर्ब पुग्यो। मध्य मङ्सिरसम्म पनि राष्ट्र बैंकले गरेन मौद्रिक नीतिको समीक्षा। कर्जाको पुनर्संरचना गर्न निजी क्षेत्रको माग। विज्ञ भन्छन् ब्याजदर घटाउँदा पुँजी पलायनको जोखिम। गाजामा इजरायलको भीषण आक्रमण जारी। दुई दिनमा 193 प्यालेस्टिनी मारिएको हमासको दाबी। 400 केन्द्र इजरायली सेनाको निशानामा। र सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिपको पहिलो दिन नेपाललाई 12 स्वर्ण, 15 स्वर्ण जितेको भारत पदक तालिकाको शीर्ष स्थानमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वव्यापी उत्सर्जनमा नेपालको भूमिका शून्य प्राय रहे पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष एवं हानिकारक असर भोगिरहेको बताएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजित जलवायु सम्मेलनको उच्चस्तरीय सत्रलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको मार खेपिरहेका निर्दोष जनताको न्यायका लागि आफू उपस्थित भएको बताए। उनले जलवायु परिवर्तनबाट नेपालले प्रत्यक्ष रूपमा बाढी, पहिरो, आगलागी तथा हिमताल फुट्ने जस्ता ठूलो क्षति बेहोरिरहेकाले त्यस्ता अन्याय रोकिनुपर्ने उल्लेख गरेका हुन्।
It is a war against nature as well as humanity. We are waging war with ourselves and the future generation only to satisfy our short-sighted and self-serving interest. So, I stand here for climate justice for my innocent people who are sheer victim of this catastrophe.
प्रधानमन्त्री दाहालले हिमालय श्रृङ्खला तल्लो तटीय क्षेत्रका करोडौं व्यक्तिको जीविकोपार्जन र मानव सभ्यताको आधार भएकाले सबैभन्दा पहिले यसलाई जोगाउन आग्रह गरे। उनले जलवायु अनुकूलन र न्यूनीकरणका लागि नेपाल जस्तो गरिब मुलुकले आर्थिक तथा प्राविधिक समस्या भोगिरहेकाले विकसित मुलुकहरूले आफ्नो प्रतिबद्धता पूरा गर्दै अति कम विकसित तथा हिमाली मुलुकलाई आर्थिक प्राविधिक सहयोग गर्न अत्यावश्यक रहेको बताए।
However, our attempts to implement climate change adaptation and mitigation plans are facing serious financial and technological gaps. LDCs are more vulnerable to the impact of the climate change and are in desperate need of financial and technological support. As the chair of the LDCs, I urge the developed economies and international community for more predictable, adequate and equitable resource and technologies for LDCs.
प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन प्रकृतिसँग मात्रै नभई मानवताको समेत विरोधी भएको उल्लेख गर्दै आफू र भविष्यको पुस्ताका विरुद्ध गरिएको युद्धको संज्ञा दिएका छन्। यसअघि दाहालले संयुक्त राष्ट्र सङ्घीय जलवायु सम्मेलन कोप 28 अन्तर्गत पर्वतीय एजेन्डालाई प्रवर्धन गर्न आयोजित उच्चस्तरीय कार्यक्रमलाई पनि सम्बोधन गरेका थिए। त्यस अवसरमा उनले पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने पेरिस सम्झौताको प्रतिबद्धता कार्यान्वयन गर्न ढिला भइसकेको बताए। प्रधानमन्त्री दाहालले सम्मेलनबाट स्थापना हुन लागेको जलवायुजन्य हानि नोक्सानी कोष समतामूलक रूपमा हुनुपर्ने, प्रक्रिया सहज र पारदर्शी हुनुपर्ने तथा नेपाल जस्ता मुलुकले लाभ पाउनुपर्नेमा जोड दिए।
कार्यक्रममा राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेसले हिमालका मुद्दा सम्बोधन गर्न ढिला गरे यसबाट अपूरणीय क्षति हुने बताउँदै जिम्मेवार मुलुक र निकायले छिटोभन्दा छिटो सम्बोधन गर्न लाग्नुपर्ने बताए। रुस र युक्रेन बीच करिब 2 वर्षदेखि चलिरहेको युद्ध अझै रोकिएको छैन। यता इजरायलमा हमासले आक्रमण गरेपछि निम्तिएको अर्को युद्धले विश्वलाई नै प्रभावित पारिरहेको छ, जसमा नेपाल पनि अछुतो छैन। एकातिर हमासको नियन्त्रणमा रहेका विपिन जोशीलाई छुटाउन सकिएको छैन भने अर्कोतिर नेपालीहरू अवैध रूपमा रुसी सेनामा भर्ना भइसकेको खबर नेपालले पाउनै सकेन। यी पछिल्ला परिस्थितिले नेपाल कूटनीतिक रूपमा झन कमजोर बन्दै गएको देखाएको छ।
गत असोज 21 गते प्यालेस्टिनी विद्रोही समूह हमासले आक्रमण गर्दा इजरायलमा रहेका 36 देशका 1200 भन्दा बढी नागरिक मारिए, जसमा नेपालले पनि 10 नागरिक गुमाउनु पर्यो। अझै 100 भन्दा बढी मानिस हमासको नियन्त्रणमा छन्, जसमा विपिन जोशीको जीवन रक्षा नेपालका लागि सबैभन्दा चिन्ताको विषय हो। यो बीचमा भएको 7 दिने सङ्घर्ष विरामका क्रममा हमासको नियन्त्रणमा रहेका 97 विदेशी रिहा भए, तर त्यसमा विपिन परेनन्। थाइल्यान्डले आफ्ना 14 नागरिक छुटाउन सफल हुँदा नेपालको कुरा किन सुनिएन? कूटनीतिक क्षमतामाथि गम्भीर प्रश्न हो। हमासले अहिले इरान, कतार र इजिप्टको कुरा सुन्दै आएको छ, जबकि इजिप्ट र कतार दुवैमा नेपाली दूतावास छन् भने ती दुवै देशका स्थायी प्रतिनिधि संयुक्त राष्ट्रसङ्घमा पनि छन्। त्यसो त इजरायल आफैले रिहा गर्नुपर्नेहरूको सूची पठाएको थियो, त्यसमा पनि विपिन परेनन्। असंलग्न परराष्ट्र नीति अपनाउने तथा विश्व शान्तिमा योगदान गर्ने दोस्रो ठूलो मुलुकले आफ्ना एक विद्यार्थी छुटाउन गरेको पहल किन कसैले सुनेनन्?
एजुकेसन, उसको कम्युनिकेसन स्किल, भाषा जुन अन्तर्राष्ट्रिय स्तरमा बोल्नुपर्ने भाषाको जुन स्किल हुन्छ नि, त्यो दुईवटा त अत्यावश्यक हुन्छ हेर्नुहोस् कुटनीतिमा, होइन। कुटनीति भनेकै बोल्ने भन्छ नि, बोलेरै हुने हो खास कुटनीति भनेको। बोल्नमा ल्याङ्ग्वेज चाहियो, एउटा चाहिँ ल्याङ्ग्वेज चाहिँ हाइली स्किल्ड हुनु पऱ्यो एउटा त्यो अन्तर्राष्ट्रिय भाषामा हाम्रो कुटनीतिक पहललाई चाहिँ माथि उचाल्नको लागि चाहिँ। दोस्रो चाहिँ के हुन्छ भने उसलाई चाहिँ कतिको नलेज छ सबै यावत कुराहरू त्यहाँ अगाडि राख्नलाई, होइन। त्यसो चाहिँ नेपालभित्रको आन्तरिक अवस्थाले पनि फरक पार्छ क्या। हामी आन्तरिक रूपमै देश कमजोर भयौँ भनेदेखि बाह्य राष्ट्रहरूले हामीलाई हेर्ने दृष्टिकोणै पनि हामीलाई अलिक हेयको दृष्टिकोणले हेर्छ क्या। अब हामीलाई जुन स्तरमा राख्नुपर्ने त्यहाँ नराखेपछि अब नेपाललाई रिलिज नगर्दा पनि खासै के फरक पर्छ र, होइन। खासै काहीँ के हाम्रो प्रभाव पार्न सक्दैन नि त। भोलि अप्ठ्यारो पार्न पनि हामीले काहीँ के गर्न सक्दैनौँ। त्यो भइसक्यो हामी अन्तिम प्राथमिकतामा हामी पर्ने सम्भावना त्यहीँबाट हुने हो वास्तवमा।
रुसी सेनामा भर्ना भएका 4 नेपाली मारिएको खबर रुसी सुरक्षा निकायले दिएपछि मात्रै नेपालले अवैध रूपमा नेपाली रुस पुगेर त्यहाँको सेनामा भर्ना भइरहेका छन् भन्ने थाहा पायो। युद्ध चलिरहेको मुलुकमा आफ्ना नागरिक कसरी पुगेर सेनामा समेत भर्ना भइसके भन्ने कुरा न त्यहाँको नेपाली दूतावासले पत्तो पायो न परराष्ट्रको कुनै कूटनैतिक संयन्त्रले। अहिले पनि रुसी सेनामा कति नेपाली भर्ना भएका छन् कतै पत्तो छैन। दूतावास राष्ट्रसङ्घका लागि स्थायी नियोग र महावाणिज्य दूतावास गरी नेपालका 39 मुलुक तथा स्थानमा कूटनीतिक नियोग छन्। त्यस्तै नेपालमा पनि 25 देशका आवासीय दूतावास तथा कूटनीतिक नियोग छ। ती सबै अन्तर्राष्ट्रिय संयन्त्रले कसरी काम गरिरहेका छन् समीक्षा गर्नुपर्ने बेला भइसकेको जानकार बताउँछन्।
सरकारको विश्वसनीयता कमजोर हुँदै जाँदाखेरि त्यसका विभिन्न कारणहरू होलान्। अन्तर्राष्ट्रिय समुदायले नेपाललाई हेर्ने नजर, नेपाललाई दिने महत्त्व चाहिँ घट्दै गएको म पाउँछु। यो विषयमा सरकार संवेदनशील छ है भनेर चाहिँ यसको अध्ययन गर्ने, यसलाई रोकथामका उपायहरू खोज्ने बारेमा चाहिँ कहीँ कतै पनि काम भएको म देख्दिनँ। साथीहरू सहयोग गरिरहनु भएको छ, सरकारमा बसिरहनु भएको छ, 5 वर्ष जान्छ सरकार भनेर दङ्ग परिरहनु भएको छ। 5 वर्ष जाओस् कि 10 वर्ष जाओस्, यदि नागरिकको जीवन यस्तै हुने हो भनेदेखि त सरकार रहिरहने कुराको त के अर्थ हुन्छ र? यो पाटोमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
रुसी सेनामा नेपाली भर्ना भएको विषयमा परराष्ट्रका अधिकारीहरूले नेपाल स्थित रुसी राजदूतसँग छलफल गरेको समेत सार्वजनिक भएको छैन। 2079 सालमा सरकारले गरेको अध्ययनले नै कामदारका रूपमा गएका मात्रै 1030 जना नेपाली विदेशी जेलमा रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। प्रधानमन्त्री र मन्त्रीहरूले पटक पटक विदेश भ्रमण गर्दा समेत यस्ता विषयमा चासो नदिनु र नेपालले कुरा राखे पनि अन्तर्राष्ट्रिय क्षेत्रबाट सुन्न छाडिनु गम्भीर विषय हो। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र रमेश धमला, काठमाडौँ।
समयमा काम नगरेको भन्दै सरकारले मेलम्ची खानेपानी आयोजना निर्माण गरिरहेको चिनिया ठेकेदार कम्पनीसँगको ठेका रद्द गर्ने तयारी गरेको छ।
खानेपानी मन्त्रालयले चिनिया कम्पनी सिनो हाइड्रोसँगको ठेक्का रद्द गर्ने तयारी गरेको हो। मेलम्चीको पानी ल्याउन ढिलाइ भएपछि आयोजना निरीक्षण गर्न मेलम्ची पुगेका खानेपानी मन्त्री महेन्द्र राय यादवले ठेक्का रद्द गर्ने कानुनी प्रक्रिया बुझ्न मन्त्रालयका सचिव र मेलम्ची खानेपानी विकास समितिलाई निर्देशन दिएका छन्। काठमाडौँ उपत्यकामा पानी पठाउन अलमल गरेपछि सिनो हाइड्रोसँगको ठेक्का रद्द गर्न लागि खानेपानी मन्त्री यादवले बताए। सिनो हाइड्रोले आयोजनाको सुरुङ र हेडवर्क्स निर्माणको ठेक्का 1 अर्ब रुपैयाँमा पाएको थियो। ठेक्का पाएको कम्पनीले नै मर्मतको काम गर्नुपर्ने व्यवस्था छ। त्यही अनुसार 2078 सालदेखि बाढीले आयोजनामा पुर्याएको क्षतिको मर्मतका लागि काम गर्दै आएको थियो। तर यसपटक बाढीले क्षति पुर्याएपछि उसले मर्मतका लागि काम गरेको छैन। सरकारले सुरुङ सफाई लगायतका काम गर्न पटक पटक आग्रह गरे पनि उसले चाहेको छैन। उल्टै उसले आफ्नो बाँकी रहेको भुक्तानी र धरौटी रकम फिर्ता गर्न दबाव दिँदै आएको छ। ठेकेदार कम्पनीले अन्य नयाँ ठेक्का सम्झौता गरिसकेकाले मेलम्चीबाट निस्कन खोजेको हुन सक्ने सरकारको बुझाइ छ। ठेक्का सम्झौता तोडिए मेलम्चीको पानी काठमाडौँ ल्याउन थप ढिलाइ हुनेछ। 2065 सालमा 8 वर्षभित्र सक्ने लक्ष्यसहित सुरु भएको पुष्पलाल मध्यपहाडी लोकमार्गको निर्माण कार्य 15 वर्ष बित्दा पनि सकिएको छैन। सरकारले यो आयोजनालाई आर्थिक वर्ष 2069-70मा राष्ट्रिय गौरवको रूपमा राखेको हो। तर निर्माणका क्रममा देखिएका समस्या सुल्झाउन सरकारले चासो नदिँदा आयोजनाको काममा ढिलाइ त भएको छ नै, लागत पनि करिब तेब्बर अर्थात् 84 अर्ब 33 करोड पुग्न लागेको छ।
पूर्व पाँचथरको चिवा भन्ज्याङदेखि पश्चिम बैतडीको झुलाघाट जोड्ने 1878 किलोमिटर लामो पुष्पलाल मध्य पहाडी लोकमार्गको भौतिक प्रगति हालसम्म 72.7% र वित्तीय प्रगति 76.8% पुगेको छ। 8 वर्षभित्र सक्ने लक्ष्यसहित सुरु भएको आयोजना 15 वर्ष बितिसकेको छ। सरकारले पटक पटक म्याद थप गरेर अब 5 वर्षभित्रसम्म सक्ने लक्ष्य राखेको छ, तर त्यस बेलासम्म पनि आयोजना सकिने आधार देखिँदैन। सडकको सीमा यकिन नहुनु, क्षतिपूर्ति तथा मुआब्जा विवाद नटुङ्गिनु र रुख कटान लगायतका विषयमा सरकारी निकाय बीच नै समन्वय नहुँदा आयोजनाको काममा ढिलाइ भएको हो।
हामीले यस आयोजना अन्तर्गत 960 किलोमिटर र अन्य निकायबाट 462 किलोमिटर गरेर जम्मा 1402 किलोमिटर सडक चाहिँ कालोपत्रे सम्पन्न गरेका छौँ। यो हिसाबमा हाम्रो चाहिँ अहिलेको भौतिक प्रगति चाहिँ 72.7% हुन आउँछ।
नेपालको मध्य पहाडी भाग छिचोल्दै निर्माण भइरहेको राजमार्गलाई दुई भागमा विभाजन गरेर निर्माण भइरहेको हो। आयोजना स्वयंले 1158 किलोमिटर र अन्य निकायबाट 721 किलोमिटर सडक निर्माण भइरहेको हो। 1 करोड जनसङ्ख्या लाभान्वित हुने गरी निर्माण गर्ने भनिएको आयोजनालाई चालु आर्थिक वर्षका लागि सरकारले 3 अर्ब 86 करोड 92 लाख बजेट विनियोजन गरेको छ।
पहाड पहाडै हामी पूर्वदेखि पश्चिम निक्लिन सक्ने भनेको नेपालको सन्दर्भमा एउटा ठुलो राजनीतिक क्रान्ति जस्तै एउटा चाहिँ निर्माणको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा एउटा क्रान्ति हो।
त्यसो त यो आयोजना अन्तर्गत 1402 किलोमिटर सडक कालोपत्रे बनिसकेको छ। आयोजना मार्फत 125 ठेक्का मार्फत काम पनि भइरहेको छ। आयोजनाको पूर्वी खण्ड करिब सम्पन्न हुने चरणमा छ भने पश्चिमका केही ठाउँमा अझै ट्र्याक पनि खोलिएको छैन।
पुलहरू पनि एकदमै यहाँको होचो र बाटोहरू पनि एकदमै कच्ची र जग्गादाताहरूसँग समन्वय नगरेर बाटो हान्दा चाहिँ यहाँ एकदमै समस्या भइरहेको छ।
यो बाटो तपाईँको यहाँ ढोपाटनदेखि लिएर यो चाहिँ बिचबिचमा चाहिँ ठेकदारले पहिला गल्ती गरिदियो, त्यसले गर्दा थोरै सर्वसाधारणलाई अप्ठ्यारो परेकै हो। अहिले चाहिँ सहज भएको र सहज हुने अवस्थामा छ।
यो बाटो यतिखेर पिच भइसक्नु पर्ने हो हामीले सुनेअनुसार। अहिलेसम्म केही छैन। यो धुलो र हिलो खाँदै हामी च्याङथाबुवासीहरू बसेका छौँ।
पुष्पलाल मध्यपहाडी लोकमार्गमा 24 जिल्लाका 250 भन्दा बढी बस्ती जोडिएका छन्। सुरुवातमा 33 अर्बको लागत अनुमान गरिएको यो आयोजनाको संशोधित लागत अनुमान 84 अर्ब 33 करोड पुगिसकेको छ। अझै पनि 116 किलोमिटर सडक र 15वटा पुलको ठेक्का लाग्नै बाँकी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ विकास आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालको हवाई क्षेत्रलाई युरोपियन युनियनले किन सुरक्षित मान्न नसकेको होला?
ए मापदण्ड पूरा नभएर, बी पूर्वाग्रह राखेर र सी सेवा प्रदायक जिम्मेवार नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मापदण्ड पूरा नभएरमा 56%, बी पूर्वाग्रह राखेरमा 16% र सी सेवा प्रदायक जिम्मेवार नभएरमा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न छ, मध्य पहाडी लोकमार्ग 15 वर्षसम्म पनि पूरा हुन नसक्नुलाई के भन्ने?
जनमत।
ए ठेकेदारको अलमल, बी अपर्याप्त बजेट र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। देशको मुख्य प्रशासकीय केन्द्र सिंहदरबार भित्रै रहेका कम्प्युटरमा सुरक्षाका सामान्य उपाय समेत नअपनाउँदा साइबर आक्रमण र डाटा चोरीको जोखिममा रहेका छन्। सूचना प्रविधिका उपकरणको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीबारे सरकारी कर्मचारीमा न्यून जानकारी र कम्प्युटरमा पुरानै सफ्टवेयरको प्रयोग हुनुले पनि महत्त्वपूर्ण सरकारी सूचनासम्म ह्याकरको सहजै पहुँच हुन सक्ने विज्ञ बताउँछन्।
राष्ट्रिय सूचना प्रविधि केन्द्रले केही महिना अघि सिंहदरबारभित्रका कम्प्युटर ह्याक गर्ने प्रयास भएको सूचना पाएपछि निगरानी गर्दा वर्षौंदेखि अपडेट नभएका कम्प्युटर नै यसको मूल कारण रहेको फेला पार्यो। माइक्रोसफ्ट कम्पनीले विन्डोज 7 भर्सनलाई अपडेट गर्न छोडेको वर्षौं भयो। उसले त्यो भर्सनलाई प्रयोग गरेमा सुरक्षा खतरा हुने भनेर सूचना नै जारी गरेको थियो। विन्डोज 7 इन्स्टल भएका कम्प्युटरमा उसले सुरक्षाका लागि मद्दत पनि उपलब्ध गराउँदैन। तर यो भर्सन सिंहदरबारभित्रका कतिपय कम्प्युटरमा अहिले पनि प्रयोग भइरहेको सरकारी अधिकारीहरू बताउँछन्। यसले साइबर आक्रमण र डाटा चोरीको जोखिम बढेको विज्ञहरू बताउँछन्।
डाटाबेस सिस्टमहरू हुन्छ, एन्टिभाइरस भयो भने त्यसलाई टाइम टु टाइम अपडेट गर्नु पर्यो, डाटाबेस छ भने अपडेट गर्नु पर्यो, अपरेटिङ सिस्टम छ भने त्यसको पनि प्याचहरू आउँछ टाइम टु टाइम, त्यो प्याचहरू चाहिँ अपडेट गर्नुपर्ने लगायतका कुराहरू हुन्छ, त्यो कुरा चाहिँ टाइम टु टाइम गर्नु पर्यो।
सरकारी निकायका कम्प्युटर प्रणालीलाई सुरक्षित राख्ने उद्देश्यका साथ सञ्चार मन्त्रालय अन्तर्गत राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूह गठन गरिएको छ। यो समूहले सरकारी कम्प्युटर र सफ्टवेयर प्रणालीमाथि 24 घण्टा निगरानी गर्छ। समूहले सम्भावित साइबर आक्रमणबाट जोगिन लेटेस्ट भर्सनको जेन्युन अपरेटिङ सिस्टम प्रयोग गर्न सुझाव दिएको छ, तर यी सुझाव कार्यान्वयन भने भएका छैनन्। सरकारी कर्मचारीमा सूचना प्रविधि र साइबर सुरक्षाबारे पर्याप्त जानकारी नै नभएको सरकारी अधिकारीहरू बताउँछन्।
कर्मचारीहरूमा पनि सुरक्षासँग, सूचना प्रविधिको सुरक्षासँग चाहिँ पर्याप्त ज्ञान पनि कमी नै छ। उहाँहरूलाई यो डिजिटल अवेरनेसको कुराहरू पनि कमी नै छ जस्तो लाग्छ मलाई। प्रयोगकर्ताहरू पनि यो कुरामा अवेरनेस हुने भने हाम्रो अहिले जति जति थ्रेट्सहरू बढ्दै गइरहेको छ, सुरक्षासँग चुनौतीका कुराहरू जति बढ्दै गएका छन्, त्यो आउने समयमा चाहिँ त्यो कुराहरू घट्छन्।
केही साता अघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कम्प्युटरहरू सरकारी इमेल मार्फत नै ह्याकको प्रयास भयो। अपरिचित इमेलबाट आएका लिङ्क खोल्न नहुने, इमेल एड्रेसको आधिकारिकता हेर्नुपर्ने जस्ता सामान्य सचेतनाका उपाय पनि सरकारी निकायका अधिकारीले अपनाउन सकेका छैनन्।
हो, कतिवटा उसमा चाहिँ फिसिङ मेलहरू आएर उहाँहरूले क्लिक गरेर कतिजनाको कम्प्रोमाइज भयो भन्ने चाहिँ सुनियो। मैले इमेल चलाउँदै गर्दा मैले त्यो कुनै पनि विद्युतीय उपकरणदेखि लिएर विद्युतीय सफ्टवेयरहरू प्रयोग गर्दै गर्दा मलाई नलेज के हुनु पर्यो भने मैले के गर्न मिल्छ, के गर्न मिल्दैन, कुन केसम्म मेरो लिमिटेसन हो, मैले कुन हदसम्म म जान सक्छु भन्ने कुरा आफ्नो क्यापेबिलिटी पनि आफूले जान्न पर्यो नि त। त्यही भएर त्यही अनुसार मैले व्यवहार गर्नु पर्यो। व्यवहार गरिनँ भने यो त तपाईँको दैलोमा ठेस लगाएर नि मान्छे मर्छ भने जस्तो छ।
सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति मार्फत सरकारी सूचना प्रणालीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हमलाकारीबाट हुन सक्ने आक्रमणको प्रतिरक्षा गर्ने नीति लिएको छ, तर त्यस अनुरूप कुनै ठोस काम भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद फेरबदलको तयारी गरेका छन्। विश्व जलवायु सम्मेलनमा सहभागी हुन दुबई जानु अघि उनले यसबारेमा आफ्नो पार्टीभित्र अनौपचारिक छलफल समेत गरिसकेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री नियुक्त भएको आगामी पुस 10 गते एक वर्ष पुग्दैछ। गठबन्धन दलबीच भएको पूर्व सहमति अनुसार दाहालले मन्त्री परिषदका सदस्यहरू फेरबदलको तयारी गरेका हुन्। अहिले प्रधानमन्त्री दाहाल दुबई भ्रमणमा छन्। उनी फर्किए लगतै गठबन्धन दलहरूमा औपचारिक छलफल हुने दावी नेताहरूले गरेका छन्। त्यसका लागि अहिले गठबन्धन दलहरू आन्तरिक छलफलमा जुटेका छन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले पदाधिकारी र केन्द्रीय समिति बैठक नै बोलाएर छलफल गर्ने तयारी गरेको छ।
हाम्रो बीचमा अब अलिअलि अनौपचारिक छलफल त भएको छ, औपचारिक रूपमा होइन। अब पदाधिकारीको बैठक त अब प्राय बसि नै रहेको छ, त्यसरी छलफल चलेको छैन। अब सबैतिरको चाहिँ भावनालाई बुझेर होइन, फेरि अब समीक्षा पनि होला, त्यो समीक्षाका आधारमा फेरि गठबन्धनलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन, अब अलिकति यसलाई चाहिँ रिसफल गर्नुपर्छ भन्ने आवश्यकता महसुस भयो भने हुन पनि सक्छ।
गठबन्धनको मुख्य दल नेपाली कांग्रेस समेत मन्त्री परिवर्तन गर्ने पक्षमा छ, तर त्यसका लागि केही समय लाग्ने दावी कांग्रेसका नेताहरूको छ। पुस तेस्रो साता महासमिति बैठक र माघ 11 गते राष्ट्रिय सभाको चुनावपछि मात्रै मन्त्री परिषद फेरबदल हुन सक्ने नेताहरू बताउँछन्।
पार्टीमा सरकारको काम प्रभावकारी ढङ्गले हुन सकेन भन्ने बारेमा छलफल सुरु भएको छ। त्यस कारणले गर्दा सबभन्दा पहिला केन्द्रीय समिति र सरकारमा गएको साथीहरूको बिचमा सरकारकै कामको बारेमा लिएर मात्रै एउटा सघन छलफल हुनुपर्छ भन्ने एउटा खालको आवश्यकता हामी सबैले औँल्याएका छौँ। केही दिनभित्र छलफल हुन्छ। त्यसैले पार्टीमा एक प्रकारको छलफल त प्रारम्भ भयो, तर अहिले छलफल प्रारम्भ भएको चाहिँ सरकारको काम कारबाहीलाई लिएर हो, ठिक ढङ्गले गएन भन्ने विषयलाई लिएर हो। अब यो ठिक ढङ्गले नगएको कुरालाई ठिक ढङ्ग बनाउन के गर्न सकिन्छ भन्ने बारेमा त अनेकन विकल्पहरू हुने भए ती विकल्पमा समयक्रमसँगै पक्कै पनि हामी प्रवेश गरिहाल्छौँ।
सरकारमा सहभागी जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी समेत अहिलेका मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने तयारीमा छन्। मन्त्रीहरूको कार्य सम्पादन कमजोर भएको भन्दै आलोचना हुन थालेपछि पनि प्रधानमन्त्रीले मन्त्री फेरबदलको चाहना राखेका हुन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, शिक्षा मन्त्री अशोक राई लगायतको कार्यशैली र कार्य सम्पादनप्रति प्रधानमन्त्री मात्र नभएर दलका शीर्ष नेताहरू नै सन्तुष्ट छैनन्। मध्यपुर थिमी नगरको फोहोर 6 वर्षदेखि सङ्कलन गरी जापानी प्रविधिबाट रिकिसी कम्पोस्ट मल उत्पादन गर्दै आएको उद्योग बन्द हुने अवस्थामा पुगेको छ। नगरपालिकासँग 20 वर्षे सम्झौता गरी घर घरबाट फोहोर सङ्कलन गरी कम्पोस्ट मल बनाउँदै आएकोमा पछिल्लो समय नगरपालिकाकै असहयोगले उद्योग बन्द हुने अवस्थामा पुगेको हो। फोहोर प्रशोधन गरी मल बनाउने उद्योग बन्द हुँदा किसानलाई कम्पोस्ट मलको अभाव मात्र होइन, नगर नै फोहोर हुने हो कि भन्ने शङ्का उत्पन्न भएको छ।
मध्यपुर थिमी नगरपालिकासँगको साझेदारीमा विष्णु कुण्डलमा जापानी प्रविधि प्रयोग गरी फोहोरबाट रिकिसी मल उत्पादन गर्न थालेको 6 वर्ष भयो। यहाँ हरेक हप्ता घर घरबाट फोहोर सङ्कलन गरी ल्याइन्छ र 3 महिनामा कम्पोस्ट मल तयार हुन्छ। यसरी उत्पादन भएको मल प्रति किलो 35 रुपियाँमा बिक्री गरिन्छ। पहिले 5000 भन्दा बढी घरधुरीको फोहोर सङ्कलन हुने गरेकोमा पछिल्लो समय उद्योगले मुस्किलले 100 घरको मात्र फोहोर सङ्कलन गरेको छ। नगरपालिकाले नै फोहोर सङ्कलनमा अवरोध पुर्याएको सञ्चालकको आरोप छ।
त अहिले गाडी दिइरहनु भएको थियो, गाडी पनि अस्तिदेखि बन्द गरिदिनु भयो। अब उहाँले भन्ने बित्तिकै जान मिल्ने त होइन, नभए त्यो पहिलाको मेयर साहबले नगरपालिकाले गरेको 20 वर्षको चाहिँ एग्रिमेन्टको त के भ्यालु भयो? त्यो त मान्छे जनता झुक्याउने कुरा, मान्छेलाई फसाउने कुरा भयो नि। त्यो त आखिर गभर्मेन्टको हुनुहुन्थ्यो, उहाँ पनि जनताको हुनुहुन्थ्यो मेयर पनि। अनि उहाँलाई धेरैचोटि रिक्वेस्ट गरिसकेँ मैले, होइन, उहाँ चाहिँ भन्नुहुन्छ होइन तपाईँहरू त हट्नै पर्छ, आज नै भोलि हट्नुपर्छ। अब अस्तिदेखि त फोहोर ल्याउनलाई गाडी पनि दिन छोड्नुभयो, गाडी नै भएन।
नेपालमै पहिलो पटक जापानी प्रविधिबाट मल बनाउन थालिएको यो उद्योगले दैनिक 100 टन फोहोर सङ्कलन गर्न सक्ने भए पनि हाल 15 टन मात्र सङ्कलन भइरहेको छ। फोहोर सङ्कलनमै कमी आउँदा मासिक 35 लाखको मल बिक्री गर्ने उद्योगबाट अहिले 3 लाखको पनि कारोबार हुन छाडेको छ। तर नगरपालिकाले भने मल उद्योगलाई असहयोग गरेको नभई विष्णु कुण्डल क्षेत्रको संरक्षणका लागि डिपिआर अन्तिम चरणमा रहेकाले वैकल्पिक ठाउँ व्यवस्था गर्ने निर्णय गरिएको जनाएको छ।
विष्णुवीर लगायतका त्यो एरियाको चाहिँ सम्पूर्णको चाहिँ मास्टर प्लान बनाएर त्यसलाई एउटा हेरिटेज जस्तो हेरिटेज को रूपमा विकास गर्ने भन्ने सन्दर्भ मास्टर प्लान पनि बनिसकेको र त्यहाँ निर्माणका कामहरू पनि हुँदै गएको सन्दर्भमा अब वैकल्पिक व्यवस्था के गर्न सकिन्छ भन्ने चाहिँ एउटा छलफलको विषय हुन सक्छ। अब त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन गर्न अब असहज हुन्छ कि भन्ने हिसाबले उहाँहरूलाई वैकल्पिक व्यवस्था के गर्न सकिन्छ भनेर हामीले भनेका हो।
ल्यान्डफिल साइटको अभावमा उपत्यकाको फोहोर व्यवस्थापनमा बारम्बार समस्या आउने गरेको छ। कम्पोस्ट मल उत्पादन बन्द भएमा मध्यपुरमा पनि फोहोर व्यवस्थापनमा समस्या उत्पन्न हुन सक्ने पूर्व जनप्रतिनिधि बताउँछन्।
रासायनिक मलको अभाव हुने र उपयुक्त पनि नभएको सन्दर्भमा फोहोरबाट व्यवस्थापन गर्दै चाहिँ हामीले फोहोरलाई मोहर बनाउँदै चाहिँ यो मल पनि उत्पादन गर्न सकिन्छ। यो चाहिँ राम्रो भएर चाहिँ हामीले यो भक्तपुर नगरपालिकाले गरिरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँ बञ्चरे डाँडामा गर्दैछ भन्ने कुरा आएको छ। यो फोहोरकोमा चाहिँ यो जुन फोहोरी राजनीति छ त्यसलाई बन्द गराउनु पर्छ भन्ने लाग्छ। सबैको दबाबहरू पुग्यो भने चाहिँ मलाई लाग्छ त्यसमा पुनर्विचार हुन्छ।
कम्पोस्ट मल उत्पादन बन्द हुने हल्लाबाट स्थानीय किसान पनि निराश छन्।
यो बन्द नहोस्, यस्तो काम त राम्रो छ। हाम्रो नगरलाई नै एकदम सफा छ यो कामले, कहीँ कतै फोहोर छैन अहिले।
यो चाहिँ राम्रो हुन्छ नि त, तरकारीहरू धेरै राम्रो हुन्छ, मिठो हुन्छ, त्यही भएर यही लान्छु।
घर घरबाट उत्पादन हुने फोहोरबाट मल बनाउनु फोहोर व्यवस्थापनको एउटा प्रभावकारी उपाय हो। यसले रासायनिक मलको माग कम गर्न पनि सहयोग पुर्याउँछ। तसर्थ फोहोरबाट कम्पोस्ट मल उत्पादनलाई अझ व्यवस्थित गरी अन्य स्थानीय तहमा पनि विस्तार गर्नु फाइदाजनक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईँको पालिकाले फोहोर व्यवस्थापन कसरी गरिरहेको छ?
हाम्रो फोहोर हामी आफै व्यवस्थापन गरिराखेका छौँ। पालिका मार्फत हामी केही पनि सुविधा पाएको छैनौँ।
हामीलाई चाहिँ हप्ताको दुईचोटि आउनुपर्ने यो ट्र्याक्टर, तर एकचोटि मात्रै आउँछ।
जनकपुरलाई जसरी व्यवस्थापन अथवा सरसफाइ हुनुपर्ने त्यसमा हामी एकदमै निराशाजनक अवस्थामा छौँ।
प्लास्टिक जन्य वस्तुहरू चाहिँ हामी बोरामा हालेर राखिदिन्छौँ, त्यो चाहिँ हप्तामा एकचोटि उठाउन आउँछ नगरपालिका।
मेन रोडमा अलि ठिक छ, गल्ली कुची जुन छ नि साँग्रो बाटोमा सरसफाइ यहाँ छैन।
भित्रभित्र अलिकता फोहोरहरू हुन्छ।
हरेक टोलहरूमा एक एकवटा बाल्टिन डस्टबिनको व्यवस्थापन गरेको छ।
पालिकाले व्यवस्था गरेका छौँ डस्टबिनहरू दिने, अनि त्यो चाहिँ गाउँको चोक चोकमा चाहिँ राखेका छन्।
गाउँपालिकाले चाहिँ हामीलाई डस्टबिनहरू दिनुभएको छ।
गाउँमा गाउँकैले सरसफाइ गर्छन्, बढार्ने रोडहरू कागजहरू टिप्ने एक ठाउँमा राख्ने, जलाउने गर्छन्।
ल्यान्डफिल साइटसम्म लाने व्यवस्था चाहिँ बाहिरी चाहिँ सहकारी संस्थाहरूलाई हस्तान्तरण गरेका छौँ।
नगरपालिकाले अलिकति फोहोर व्यवस्थापन गर्न अलिकति कन्जुसाइ गरिरहेको छ। एकचोटि मात्रै यसरी फोहोर व्यवस्थित गरेर हुँदैन।
हप्तामा एकचोटि आउँदाखेरि घरमै जुन खोरहरू फोहोर चाहिँ कुहाएर राख्नुपर्ने बाध्यता छ।
बिस्कुट चाउचाउका खोरहरू र केही चाहिँ तपाईँको किचनबाट आउने फोहोरहरूलाई केही व्यवस्थापन हिजोको भन्दा भएको छ, नभएको होइन।
बजारको फोहोर मैला चाहिँ निश्चित ठाउँ नै तोकेर हामीले फाल्ने भन्ने एउटा त्यहाँ
केही न केही सुधार भएको छ, तर यहाँ जनचेतनाको अभावको कारणले नगरपालिका दोषी हुनुहुन्छ।
मेयरहरू भनौँ सम्पूर्णले त्यो योजना ल्याउनु पर्यो, त्यो योजना लागेर हामी सबैले लागेर त्यसलाई सफा सुन्दर बनाउने र
डम्पिङ साइट पनि गर्ने भनेर त्यतिखेर बजेट पनि छुट्याइएको थियो। पहल चाहिँ धेरै भएको त्यति बेला, त्यो अब सम्पन्न हुन सकेन।
नगरपालिकाबाट बाल्टिनको व्यवस्था गर्नुभएछ।
मुखले मात्रै भनेर हुँदैन, त्यसलाई कार्यान्वयन गर्न र व्यवस्था गरेर जम्पिङ साइटको व्यवस्था तुरुन्त नगरपालिकाले गरोस्।
डम्पिङ साइट, ल्यान्डफिल साइटको आवश्यक हो, त्यो नगरपालिकाले वर्षौँदेखि त्यो क्लियर गर्न सकेका छैन।
नगरपालिकाको फोहोर व्यवस्था खासै गतिलो चाहिँ लागेन।
बिहान आउँछ, उठाउँछ, अनि दिनभरि त्यत्तिकै फोहोर रहन्छ, त्यसको व्यवस्थापन छैन।
अब शनिबारको स्वास्थ्य सल्लाह। जाडो लागेसँगै शरीर न्यानो बनाउन आगो ताप्नेदेखि हिटर र गिजर लगायतको प्रयोग बढेको छ। यसैका कारण कतिपय अवस्थामा जलन सम्बन्धी घटना हुन सक्छन्। त्यस्तो अवस्थामा के गर्ने त? त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्लास्टिक सर्जन डाक्टर जयन मान श्रेष्ठसँग सहकर्मी कृपाल गौतमले सोधेका छन्।
विशेष गरी चाहिँ यो चार महिना जुन मङ्सिर, पुस, माघ, फागुनमा चाहिँ जलनको घटनाहरू चाहिँ बढी भएको देखिन्छ। मुख्यतया चाहिँ जाडो मौसममा हुने दुर्घटना भनेको चाहिँ कुनै ठाउँमा चाहिँ आगो चाहिँ ताप्नको लागि चाहिँ बसेको हुन्छ भनेदेखि त्यसको वरिपरि बस्ने मान्छेहरूलाई आगोको लप्काले चाहिँ छोयो भनेदेखि त्यसरी पोल्ने हो। हिटरको कारणले आगलागी हुने, हिटर बन्द कोठामा चाहिँ बसेपछि त्यो चाहिँ निस्सासिएर चाहिँ अब शरीरमा आफ्नो बेहोसै हुने सम्मको चाहिँ घटनाहरू जुन हुने त्यो पनि दोस्रो नम्बरमा पर्छ। त्यसपछि अब तेस्रो नम्बरमा भन्दाखेरि चाहिँ ग्यासको चाहिँ जुन गिजर चाहिँ चलाएर चाहिँ बाथरुममा चाहिँ नुहाउने प्रक्रियामा चाहिँ निसासिएर त्यो कारणले मान्छेलाई बेहोसै बनाउने, इभन मृत्युसम्म हुन सक्ने अवस्था पनि हुन्छ।
जलनको घटना घटिसकेपछि चाहिँ मानिसहरू चाहिँ कतिको समयमा अस्पताल आउने गरेका छन्, कस्तो पाउनु भएको छ?
जहाँ हस्पिटलहरूको राम्रो चाहिँ सुविधाहरू छ, नजिकै छ, पाएक पर्ने ठाउँहरूमा चाहिँ सजिलै आइपुगेकै देखिन्छ। तर के छ भनेदेखि बाहिर बाहिर चाहिँ जुन चाहिँ अब गाउँघरतिर चाहिँ कस्तो छ भन्दाखेरि अब त्यहाँ धेरै नजिकै स्वास्थ्य केन्द्रहरू पनि नजिकै नभएको अवस्थामा चाहिँ अब त्यहाँ उपचार गर्नलाई पनि धेरै ढिलाइ हुन्छ, धेरै आइपुग्नलाई चाहिँ धेरै नै ढिलाइ भएको चाहिँ अवस्था देखिन्छ।
यो जलन भइहालेमा यो के गर्न जरुरी छ र मान्छेहरूले चाहिँ कस्तो गल्ती गर्छन्?
त्यो एक ठाउँबाट आगो लागेको ठाउँबाट एक त सुरक्षित ठाउँमा आइहाल्नु पर्यो। त सुरक्षित ठाउँमा आइसकेपछि ऊ चाहिँ एकातिर दौडिने उतातिर दौडिने चाहिँ गर्नु भएन। जलेको शरीरमा जलेको आगो चाहिँ त्यसलाई निभाउने प्रक्रिया गर्नु पर्यो। अब आगोले पोलिसकेपछि छालामा चाहिँ तातोपन चाहिँ अझै बसिरहेको हुन्छ। अब त्यसले चाहिँ अझै अझै गहिरो गहिरो गरी चाहिँ जलाउन सक्छ। त्यो कारणले चाहिँ त्यो तातोपन चाहिँ हटाओस् भनेर चाहिँ त्यो जुन चाहिँ आगो लागेको चाहिँ ठाउँ छ त्यसलाई चाहिँ पानीले हैन, बगेको पानीले, धाराको पानीले चाहिँ कमसेकम 20 मिनटसम्म त्यसलाई चाहिँ बगाइराख्नुपर्छ। त्यो भयो भने चाहिँ त्यो तातोपन चाहिँ कम हुँदै जान्छ र सँगसँगै चाहिँ त्यसले जति गहिरो चाहिँ यसले पोल्ने प्रोसेस छ त्यसलाई चाहिँ घटाइदिन्छ। अनि त्यसपछि नै उहाँलाई चाहिँ अब आफ्नो पाएक पर्ने ठाउँमा स्वास्थ्य केन्द्रमा चाहिँ जानु पर्यो। तर त्योभन्दा अगाडि नै अब आफूले मनपरी गरेर चाहिँ विभिन्न चाहिँ यो त्यसमा लेपहरू लगाउने हुन्छ, घाउहरूमा चाहिँ लेप लगाइहाल्नु भन्ने पनि हुन्छ होला। कुनै कुनै लेपहरूले चाहिँ अब साधारण के पनि नगर्ला, कुनै कुनै जस्तो माटो लगाइन्छ, कसैमा कसैमा गोबरको नै डल्याप हुन्छ भने त्यस्तो कारणले चाहिँ के हुन्छ भने घाउमा चाहिँ सङ्क्रमण भएर इन्फेक्सन हुने बढ्ने सम्भावना हुन्छ।
सबै जलनको घटनामा अस्पतालै जानुपर्छ कि कतिपय अवस्थामा चाहिँ घरमै पनि उपचार गर्न सकिन्छ कि के हुन्छ?
खालि चाहिँ बाहिर बाहिरको लेयर मात्रै पोलेको छ भने भर्ना गर्नु पर्दैन, हस्पिटल पनि नभए पनि साधारण घरको उपचार अथवा चाहिँ कुनै क्रिमहरू, एन्टिसेप्टिक क्रिमहरू लगाएर पनि उपचार गर्न सकिन्छ। तर के छ भन्दाखेरि अब त्यो सबै कुरा थाहा हुँदैन होइन, सबै मान्छेहरूलाई कति गहिरो छ। हस्पिटलमा आइसकेपछि जति पोलेको चाहिँ गहिराई हुन्छ त्यो आधारमा नै उहाँको चाहिँ घरमा बसेर पनि उपचार गर्न सकिन्छ कि अथवा घरमा होइन उहाँलाई चाहिँ गहिरो पोलेको कारणले हस्पिटलमा भर्ना भएर बस्नुपर्छ कि अरू पनि प्रोसिड्युरहरू, अरू पनि अपरेसनहरू गर्नुपर्छ कि भन्ने कुरा चाहिँ त्यसपछि नै थाहा हुन्छ।
सङ्घीय राजधानी काठमाडौँबाट नजिकै रहेको सुन्दर पर्यटकीय गन्तव्य हो उत्तरी धादिङको रुबी भ्यालीको पाङसाङ पास। लाङटाङ, अन्नपूर्ण, मनास्लु, गणेश लगायतका हिमालको मनोरम दृश्य देख्न सकिने यो क्षेत्रसम्म पुग्ने भरपर्दो सडक नहुँदा सोचे अनुसार पर्यटक भने पुग्न सकेका छैनन्।
काठमाडौँबाट सबैभन्दा नजिक अनि छोटो समयमै आरोहण गर्न सकिने हिमाल हो पाल्दोर पिक। गणेश हिमाल र पाल्दोर पिक आरोहणका लागि प्रयोग गर्न सकिने पदमार्गमा पर्ने मनोरम पर्यटकीय स्थल हो उत्तरी धादिङको रुबी भ्यालीमा रहेको पाङसाङ पास। समुद्री सतहदेखि 3850 मिटर उचाइमा रहेको पाङसाङ पासबाट सुन्दर हिमशृङ्खलाहरू र हरियाली पहाडको अवलोकन गर्न सकिन्छ। यहाँबाट लाङटाङ, अन्नपूर्ण, मनास्लु, गणेश लगायतका हिमालहरूको मनोरम दृश्य देख्न सकिन्छ।
लाभा, तिप्लिङ, सेर्तुङ सबै ठाउँ रुबी भ्याली गाउँ चाहिँ सबै यहाँबाट देखिन्छ। त्यही भएर यहाँ धेरै मान्छेहरू घुम्न आउनुहुन्छ, त्यही भएर रमाइलो हो यो ठाउँ।
मौसम सफा हुँदा काठमाडौँबाट समेत देखिने मनास्लु र लाङटाङ हिमालको बीचमा रहेको गणेश हिमालको लोभलाग्दो अनुहार नजिकबाट निहाल्ने सबैभन्दा उत्तम ठाउँ पाङसाङ पास पुग्न मुस्किलले कच्ची सडक बनेको छ। सडक सहज हुने हो भने नुवाकोट र रसुवाको स्याफ्रुबेसी हुँदै एकै दिनमा पुगिन्छ पाङसाङ पास। सदरमुकाम धादिङ बेसी हुँदै पनि जान सकिन्छ, तर ट्र्याक मात्रै खुलेको यस ठाउँको सडक स्तर उन्नतिमा राज्यको ध्यान नपुग्दा पर्यटक आवागमनमा बाधा छ, जसले यहाँको विकासमा समेत प्रभाव पारेको छ।
हिउँदेको बेला तपाईँको यो गाउँदेखि तल मात्रै सदरमुकामसम्म गाडी चल्छ, बर्खायाममा माथिबाट चल्छ, त्यो पनि एकदम गाह्रो, सास्ती खेपेर जानुपर्ने हुन्छ।
सङ्घ र प्रदेशको सरकार मन्त्रालयहरूमा गएर यो सडकको लागि विशेष पहल गर्नुपर्ने गरिरहेको थियौँ, तर उहाँहरूको एउटा नजर नपुगे जस्तो लाग्छ।
कच्ची सडकबाट ठुलै जोखिम मोलेर पाङसाङ पास पुग्ने पर्यटकहरू यहाँको अनुपम सुन्दरता हेरेर यात्राको कष्ट बिर्सने गर्छन्। सरकार सडक सञ्जाल सहज बनाउन चुकेको बताउने उनीहरू गतिलो सडक भएमा यो क्षेत्र उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना देख्दछन्।
सङ्घीय सरकार, त्यसै गरी प्रदेश सरकार, स्थानीय सरकारले बाटोको पूर्वाधारलाई व्यवस्थित गर्ने कुरा र चाहिँ यसलाई अन्तर्राष्ट्रिय रूपमा नै चिनाउन सक्ने हो भने यो ठाउँको चाहिँ विकासको लागि चाहिँ महत्त्वपूर्ण एउटा गन्तव्य स्थान हुने देखिन्छ।
स्वर्गको टुक्रा जस्तो रहेछ। यस अर्थमा राज्यले यो क्षेत्रलाई चाहिँ पहिलो प्राथमिकता बाटोमा लगानी गरी पर्यटक आउन जानको लागि सहज बनाइदियो भने चाहिँ अत्यन्त राम्रो हुने थियो।
मौसम सफा भएको बेला यहाँबाट 270 डिग्रीको मनोरम दृश्य देखिन्छ। प्राकृतिक सुन्दरताको अवलोकनसँगै पाङसाङ पास हुँदै रुबी भ्यालीका तिप्लिङ, सेर्तुङ, बोराङ जस्ता तामाङ बस्ती झरेपछि स्थानीय संस्कृतिसँगै मनमोहक कालो र सेतो दहको पनि अवलोकन गर्न सकिन्छ। सडक सञ्जाललाई व्यवस्थित गर्ने हो भने यो पर्यटकीय गन्तव्यलाई विश्वभर चिनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पाङसाङ पास, धादिङ।
अर्थ र विकास।
पटक पटक करछली प्रकरणमा मुछिँदै आएको एनसेलको 80% सेयर किनेको भन्दा निकै न्यून मूल्यमा बिक्री गर्ने तयारी आजियाटाले गरेपछि यसपटक पनि कर छल्न खोजेको आशंका गरिएको छ। एनसेलमा भएको 80% सेयर आजियाटाले 2072 चैत 29मा नर्वेली कम्पनी टेलिया सोनेराबाट 1 अर्ब 36 करोड डलरमा खरिद गरेको थियो, जुन तत्कालीन विनिमय अनुसार 1 खर्ब 43 अर्ब रुपियाँ थियो। अहिले सोही सेयर आजियाटाले बेलायती कम्पनी स्पेक्ट्रलाइट युकेलाई 6 अर्ब 66 करोड रुपियाँमा बिक्री गर्ने तयारी गरेको हो। 8 वर्ष अघि खरिद गरेको भन्दा निकै न्यून मूल्यमा सेयर बेचेर बाहिरिन थालेपछि आजियाटाले ठूलो कर छलीको प्रपञ्च रचेको विज्ञको बुझाइ छ। कर प्रशासन चुस्त दुरुस्त नहुँदा आजियाटा त्यसको फाइदा उठाउन लागेको उनीहरूको भनाइ छ।
बिक्री गर्न लागेको सूचना त बोर्डमा जानु पर्थ्यो, त्यो गएन भन्ने छ। अब आन्तरिक राजस्व विभागले थाहा पाउनु पर्थ्यो त्यस्ता कुराहरू, अलिकति खुफिया पनि चाहिन्छ नि त, हैन? राजस्व चुहावट नियन्त्रण गर्न राजस्व चुहावट नियन्त्रण विभाग छ, संस्थाहरू छन्, कानुनहरू पनि छन्, तर अहिले भएकै कानुनलाई हुबहु पालना गराउने, अक्षरशः पालना गराउने हो भने पनि यी कुराहरूमा धेरै 60% नियन्त्रण आउन सक्छ।
दूरसञ्चार कम्पनीले स्वामित्व खरिद बिक्री गर्न नियामक नेपाल दूरसञ्चार प्राधिकरणको अनुमति लिनुपर्छ, तर अहिलेसम्म अनुमति नलिइएको प्राधिकरणको भनाइ छ। सेयर खरिद बिक्रीको कारोबार पनि विदेशमै गरिएको जनाइएको छ। विदेशी कम्पनीलाई आफ्नो सम्पत्ति बेच्ने अधिकार भए पनि राज्यलाई नोक्सानी हुनबाट रोक्न नियामक चनाखो हुनुपर्ने वाणिज्य कानूनका जानकार बताउँछन्।
यदि उसले आज बेचेकै थोरै बेचेको भए पनि उसले चाहिँ विदेशी लगानी अन्तर्गत रिप्याट्रिएसन गर्दा राष्ट्र ब्याङ्कको इन्भल्भ हुन्छ, कर कार्यालयको इन्भल्भ हुन्छ, कम्पनी रजिस्ट्रारको इन्भल्भ हुन्छ। उनीहरूले पनि कहाँ कहाँ यो ढाँटेर या कानुन उल्लङ्घन गरेर किनबेच गरेको छैन भने अनुसन्धान गर्नुपर्छ। राष्ट्रलाई घाटा हुने काममा कसैले छुट पाउँदैन, तर जेन्युन रूपबाट यदि कानुन सम्मत रूपबाट काम गरेको छ भने दुःख पनि दिनु हुँदैन भन्ने बाध्यता।
2072मा एनसेलको स्वामित्व बिक्री बापत 62 अर्ब 63 करोड 49 लाख रुपैयाँ लाभ कर तिर्नुपर्ने गरी ठूलो करदाता कार्यालयले मूल्याङ्कन गरेपछि एनसेलले अन्तर्राष्ट्रिय निकायमा समेत मुद्दा दायर गरेको थियो। अन्तर्राष्ट्रिय मध्यस्थकर्ताले पनि गत जुनमा सरकारको पक्षमा अन्तिम निर्णय दिएको थियो। स्टेट अफ ट्याक्स जस्टिस नामक संस्थाले सन् 2022मा गरेको अध्ययनले विश्वभरका बहुराष्ट्रिय कम्पनी 480 अर्ब डलरभन्दा बढीको करछलीमा संलग्न भएको देखाएको थियो।
अर्थतन्त्र चलायमान बनाउनका लागि ब्याजदर घटाउन सरकार र व्यवसायीले राष्ट्र ब्याङ्कलाई दबाब दिइरहेका छन्। तर राष्ट्र ब्याङ्क ब्याजदर घटिरहेकै बेला थप नीतिगत व्यवस्था गरी ब्याजदर घटाउने कि नघटाउने भन्ने अलमलमा छ, जसका कारण कार्तिक मसान्तभित्रै गरिसक्नुपर्ने मौद्रिक नीतिको समीक्षा मङ्सिर आधा महिना बित्दासम्म पनि आएको छैन।
आर्थिक वर्ष 2078-79 मा राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई रकम दिँदा लिने ब्याजदर 3.5% थियो। तर बढेको उपभोग र त्यसले पलायन गरेको वैदेशिक मुद्रा रोक्न गत वर्ष राष्ट्र बैंकले कसिलो मौद्रिक नीति लियो र नीतिगत दर 7% कायम गर्यो, जसका कारण बिस्तारै बढेको ब्याजले उपभोग तथा व्यापारमा कमी आयो।
त्यसले राजस्व नै घटाउन थालेपछि सरकारले राष्ट्र बैंकलाई ब्याजदर कम गर्ने उपाय अपनाउन भनिरहेको छ। व्यवसायीले पनि बजार चलायमान बनाउन कर्जाको पुनर्संरचना र ब्याजदर घटाउन माग राख्दै आएका छन्।
निजी क्षेत्रलाई कम्फर्टेबल बनाउनको लागि एकचोटि गाह्रो त होला, राष्ट्र बैंकका टुल्सहरू युज गरेर ब्याजलाई नै एकल बिन्दुमा ल्याउनुपर्छ। अरू एटलिस्ट सकिन्छ 2 वर्ष, नभए पनि 1 वर्षको लागि लिएका उद्यमी व्यापारीले लिएका लोनलाई रिस्ट्रक्चर गरेर तपाईँहरू उत्पादनमा लाग्नुहोस्, व्यापारमा लाग्नुहोस्, अहिले आफ्नो साइकल घुमाउनुहोस्, पछि तिर्नुहोला भन्ने हिसाबको नीति आयो भने बजार चलायमान हुन्छ।
चालु आर्थिक वर्षको मौद्रिक नीतिमा नीतिगत दर 0.50ले घटाएर 6.5 कायम गरिसकेको छ, जुन भारतकै हाराहारीमा छ। आफै घटिरहेको ब्याजदर र अन्य मुलुकका केन्द्रीय बैंकहरूले समेत नघटाएकाले थप घटाउन उचित हुने वा नहुनेमा राष्ट्र बैंक अलमलमा छ। विज्ञहरू ब्याजदर थप घटाउँदा पुँजी पलायन हुने जोखिम देखिरहेका छन्।
इन्टरनेसनल इन्भाइरोमेन्टबाट हेऱ्यो भनेदेखि राष्ट्र ब्याङ्क चाहिँ त्यति लिबरल पोलिसी लिएर तल झर्ने स्पेस चाहिँ देखिँदैन। योभन्दा तल झऱ्यो भने क्यापिटल फ्लाइटको सम्भावना हुन्छ। ओपन बोर्डर भएको हुँदाखेरि पैसाको त इन्टरनेसनल्ली यो मोबाइल हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जाने हुँदाखेरि ब्याङ्क रेट हेर्दाखेरि इन्डियाको 6.75 छ र हाम्रो चाहिँ ब्याङ्क रेट हेऱ्यो भनेदेखि 7.5 हुँदाखेरि हामीले ब्याङ्क रेटमा अलिकति तल झर्न सक्ने सम्भावना छ।
भूकम्पका कारण क्षति पुगेका घर पुनर्निर्माणका लागि सहुलियतमा कर्जा उपलब्ध गराउनु पर्ने सुझाव राष्ट्र बैंककै अधिकारीहरूले दिइरहेका छन्। लघुवित्तको ऋण तिर्न नसकेर व्यवसायी तथा आम मानिस समस्यामा परेकालाई उनीहरूलाई सम्बोधन गर्ने गरी संशोधन गर्न सरकारले राष्ट्र बैंकलाई यही मङ्सिर 5 मा निर्देशन दिएको छ। घाटामा गएका व्यवसायलाई कसरी राहत दिने भनेर बैंकहरूसँगै सुझाव मागिरहेको राष्ट्र बैंकले नीतिगत व्यवस्थाको टुङ्गो लगाउन सकेको छैन। विज्ञ भने राष्ट्र बैंकले पटक पटक नीति परिवर्तन गर्ने भन्दा पनि उत्पादनमूलक क्षेत्रमा कर्जा जाने गरी मात्रै मौद्रिक नीतिको समीक्षा गर्नुपर्ने बताउँछन्।
विगत लामो समयसम्म नेपालमा परिचालित वित्तीय स्रोतको दुरुपयोग भइरहेछ। सट्टेबाजीमा, स्पेकुलेटिभ एक्टिभिटिजमा लगानी गर्ने, पुँजी पलायन हुने र देशभित्र यति ठुलो परिणाममा वित्तीय स्रोत परिचालन हुँदा पनि पुँजी निर्माणमा लगानी हुन नसक्ने अनि रोजगारीका अवसरहरू सिर्जना नहुने खालको मौद्रिक नीतिले यो अर्थतन्त्रलाई कहीँ कतै पुर्याउँदैन र यी कुराहरू चाहिँ मा राष्ट्र ब्याङ्कले सोच पुर्याउनु पर्छ।
राष्ट्र बैंकले आगामी साता चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो समीक्षा सार्वजनिक गर्ने तयारी गरेको छ। अर्थतन्त्र चलायमान बनाउने तर अनुत्पादक क्षेत्रमा कर्जा नजाओस् भन्नेमा राष्ट्र बैंक चनाखो हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। हमाससँगको 7 दिने सङ्घर्ष विराम सकिए लगत्तै इजरायलले गाजामाथि गरेको भीषण आक्रमणमा 193 प्यालेस्टिनी मारिएका छन्। इजरायली आक्रमणबाट शुक्रबार यता 652 जना घाइते भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। हमासका 400वटा केन्द्रलाई निशाना बनाइएको इजरायली सेनाले जनाएको छ। गैराती दक्षिणी गाजाको खान युनुसका 50 स्थानमा हवाई आक्रमण भएका छन् भने इजरायलले सो क्षेत्रबाट अझै दक्षिणी क्षेत्रमा जान स्थानीयलाई निर्देशन दिएको छ। आक्रमणकै बीच सहायता सामग्री बोकेका ट्रकलाई गाजा प्रवेशमा भने स्वीकृति दिइएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सातौं दक्षिण एसियाली कराते च्याम्पियनसिपको पहिलो दिन नेपालले 12 स्वर्ण जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भइरहेको च्याम्पियनसिपमा भारतले 15 स्वर्णमाथि कब्जा जमाएको छ। श्रीलङ्का र बङ्गलादेशले समान 1-1 स्वर्ण हात पारेका छन्। नेपाल कराते महासंघको व्यवस्थापनमा आज सुरु भएको प्रतियोगितामा अहिलेसम्म 12 स्वर्ण पदक जितेर नेपाल तालिकाको दोस्रो स्थानमा छ। 15 स्वर्ण जितेको भारत तालिकाको शीर्ष स्थानमा छ। नेपालका लागि प्रजमिसा श्रेष्ठले महिला काताको व्यक्तिगत क्याडेट्सतर्फ बङ्गलादेशकै नायुस्पे मर्मलाई पछि पार्दै स्वर्ण जितिन्। त्यस्तै रेहान यादवले पुरुष काताको व्यक्तिगत क्याडेट्समा बङ्गलादेशकै क्याप्टेन युलाई पछि पार्दै स्वर्ण हात पारेका हुन्। महिला कुमुते व्यक्तिगत क्याडेट्सको 47 केजी तौल समूहमा पर्सिया चौधरीले स्वर्ण जितिन्। उनले भारतकी जननी मोहनलाई हराएकी हुन्। अन्डर 20 21 महिला कुमुते व्यक्तिगत क्याडेट्सकै 45 केजी तौल समूहमा पार्वती गुरुङले स्वर्ण जितिन्। पशुपति लामाले 50 केजी तौल समूहमा नेपाललाई स्वर्ण दिलाइन्। 55 केजीमा सोनु श्रेष्ठले स्वर्ण र 68 केजीमा आशिका राई विजयी भए। दक्षिण एसियाका 6 राष्ट्रको सहभागिता रहेको प्रतियोगितामा पाकिस्तानले अहिलेसम्म स्वर्णको खाता खोलेको छैन। भुटानले पनि पदक जितेको छैन। च्याम्पियनसिपमा क्याडेट, जुनियर, अन्डर 21 र सिनियर गरी 4 विधामा 62 स्वर्णका लागि प्रतिस्पर्धा हुँदैछन्। प्रतियोगिता भोलिसम्म सञ्चालन हुनेछ। समन्दार ओलिचोभले इन्जुरी समयको 8औं मिनेटमा गोल गरेपछि झापा एफसीले जारी नेपाल सुपर लिगमा पहिलो एक अङ्क जोडेको छ। लिग अन्तर्गत आज भएको पहिलो खेलमा पोखरा थन्डर्स र झापा एफसीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको 10औं मिनेटमा झापाका फर्नान्डो टोरेस र 11औं मिनेटमा लक्ष्मण रुचालको प्रहार विफल भएको थियो। 19औं मिनेटमा मोसेस ग्याग्बाले पोखराका लागि गोल गरे। जो आइडुले डी बक्स भन्दा बाहिरबाट मिलाएको पासमा मोसेसले हेडर मार्फत ब्रेक थ्रु गरेका थिए। 38औं मिनेटमा झापाका अन्जल महर्जनले ह्यान्ड गरेको भन्दै पेनाल्टीको अपिल गरेका थिए, तर रेफ्रीले अस्वीकार गरेपछि आक्रोशित देखिएका लक्ष्मणलाई पहेँलो कार्ड देखाइएको थियो। पहिलो हाफको अन्त्यतिर झापाको गोलकिपर बिन पोस्टमा मोसेसले बारमा प्रहार गर्नु पोखराका लागि दुर्भाग्य बन्यो। 89औं मिनेटमा कमल बहादुर थापाले दोहोरो पहेँलो कार्ड बेहोरेपछि पोखरा 10 खेलाडीमा समेटिएको थियो। 10 खेलाडीमा समेटिएको विपक्षीको फाइदा उठाउँदै झापाका लागि ओचिलोभले लिग खेलको 180 मिनेटको डेडलक तोडेका थिए। उनको गोलसँगै झापाले लिगमा पहिलो एक अङ्क सुरक्षित गरेको हो। स्टपेज समयमा लामो समय खेलाएपछि आक्रोशित बनेका पोखराका प्रशिक्षक नवीन नेउपानेले पनि रातो कार्ड पाए। उनी रेड कार्ड पाउने दोस्रो प्रशिक्षक हुन्। यो बराबरीसँगै 3 खेलमा 5 अङ्क जोडेको पोखरा दोस्रो स्थानमा उक्लिएको छ। झापा सातौं स्थानमा छ। नेपाल सुपर लिग फुटबलमा धनगढी एफसी र ललितपुर सिटी एफसीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा निर्धारित र अतिरिक्त समयमा दुवै टोलीले डेडलक तोड्न सकेनन्। खेलको पहिलो मिनेटमा नै धनगढीका आशिष चौधरीलाई ललितपुरका सेसेहाङ आङदेम्बेले लडाएपछि धनगढीले फ्री किक पाएको थियो। तेस्रो मिनेटमा धनगढीका कमल श्रेष्ठको फ्रीकिक ललितपुरका गोलरक्षक जेब्री बाल्टुसले पञ्च गर्दै खतरा टारेका थिए। 12औं मिनेटमा ललितपुरका ओमोलोजा करिमको फ्रीकिक धनगढीका गोलरक्षक मोहम्मद ताहाले पञ्च गरिदिए। 34औं मिनेटमा कप्तान अनन्त तामाङको पासमा निखिल कदमको हेडर क्रस बारमा लागेर फर्किएपछि ललितपुरको पहिलो हाफमा अग्रता बनाउने राम्रो अवसर गुम्यो। दोस्रो हाफमा मैदान छिरेका रोहन कार्कीको क्रसमा अहमद हिजाजीको हेडर बाल्टुसले बचाए। लगत्तै हिजाजीकै अर्को प्रहारमा पनि बाल्टुस बाधक बने। 51औं मिनेटमा साइमन लिम्बूको भली करिमले क्लियर गरे। 62औं मिनेटमा फलु डियाग्नेको क्रसले आशिष चौधरीका लागि अवसर सृजना गरे पनि बललाई दिशा दिन उनी चुके। 65औं मिनेटमा इमोह इजोकियलको प्रहार जाली चुमे पनि उनी अफसाइड हुँदा गोलले मान्यता पाउन सकेन। यसबाहेक दुवै टोलीले अन्य केही मुभ बनाए पनि ब्रेक थ्रु गर्न भने सक्षम भएनन्। यससँगै धनगढी 3 खेलमा 7 अङ्क जोड्दै लिगको शीर्ष स्थानमा छ। समान 3 खेलमा 5 अङ्क रहेको ललितपुर दोस्रो स्थानमा छ। लिग अन्तर्गत भोलि स्पोर्टिङ इलामले वीरगञ्ज युनाइटेडको सामना गर्नेछ। आयोजक पाँचथर जिल्ला फुटबल कप प्रथम किराँत गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज फिदिममा सुरु भएको प्रतियोगितामा मितेरी क्लबलाई 2-0 गोलले हराउँदै आयोजक टोलीले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो हाफमा मितेरीसँग गोलरहित बराबरी खेलेको पाँचथरका तर्फबाट शुक्रराज राईले 66औं मिनेटमा सुरुवाती अग्रता दिलाएका थिए। त्यसैगरी विशाल भण्डारीले दोस्रो हाफको अन्तिम समयमा अर्को गोल थपेपछि पाँचथर विजयी भयो। गोलकर्ता Bhandari man of the match घोषित भए। प्रतियोगितामा भोलि डिएफसी मोरङ र रेड हर्स इलामबीच खेल हुनेछ। प्रतियोगितामा नेपाल र भारतका 8 टिम सहभागी छन्। गोल्ड कपको उपाधि जित्ने टिमले नगद 4,04,000 तथा दोस्रो हुने टिमले 2,02,000 रुपैयाँ पुरस्कार पाउनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।